नेपालमा रहेको लेटाङको ऐतिहासिक रूपमा रहेको राजारानी तालतर्फ जाँदैछु। अहिले म ठ्याक्कै काने पोखरी चोकबाट चाहिँ तपाईँको देख्न सक्नुहुन्छ राजारानी जाने बाटो भनेर, लेटाङ जाने बाटो भनेर छुटेको छ। त्यहाँबाट चाहिँ म लेटाङ लाग्नेछु र लेटाङबाट चाहिँ राजारानी तालसम्म पुग्नेछु। आज चाहिँ मेरो लागि चाहिँ पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने जस्तै परेको छ। राजारानी ताल घुम्न जाने पनि लागेको र आज नै धिमाल जातिको ऐतिहासिक श्रीजाति जात्री पर्वको सुरुवाती दिन पनि रहेको छ, यो वैशाख 2 गते र सँगै परेकोले चाहिँ दुइटै कुराहरू जात्रा पनि हेर्न मिल्ने र राजारानीको पनि दर्शन गर्ने भन्ने सोचले चाहिँ अगाडि बढ्छ। लगभग लगभग म अहिले लेटाङ बजार आइपुगिसकेको छु। लगभग लगभग पूर्व पश्चिम हाइवे काने पोखरीबाट चाहिँ राजारानीसम्मको यात्रा लगभग लगभग 12-13 किलोमिटरको यात्रा गरेर पुग्न सक्नुहुन्छ भने यो लेटाङसम्म आइपुग्नलाई चाहिँ 7 किलोमिटरको यात्रा तय गरेको छ। र म अहिले चाहिँ ठ्याक्कै यो बिबी चोकबाट चाहिँ अगाडिबाट गयो भने चाहिँ झोलुङ्गे पुलबाट जानुपर्ने, यताबाट अलिक पुल बनिसकेको कारणले गर्दा चाहिँ म चाहिँ बिबी चोकैबाट चाहिँ देब्रेतर्फ लागेँ। त्यहाँबाट चाहिँ अब हामी सिधै राजारानीतर्फ जानेछौँ। आज चाहिँ धिमाल जातिहरूको चाहिँ जात्री पर्व पनि सुरु रहेकोले हामीलाई चाहिँ बाटो जान चाहिँ अलिकति सहज भयो, किनकि मान्छेहरूको आगमन जाने क्रम अलिकति बढी नै भयो। हामी नयाँ नयाँ आएकोले ठाउँ ठाउँमा यसरी होर्डिङहरू बोर्डहरू राखिएको कारणले गर्दा अलिकति सहज भयो होइन। र चाहिँ लेटाङबाट चाहिँ कच्ची बाटो नै रहेछ। र चाहिँ धिमाल जातिको चाहिँ राजारानीलाई चाहिँ धिमाल जातिकै उद्गम स्थलको रूपमा चाहिँ चिनिन्छ। र यो प्रायः जसो चाहिँ पहिला चाहिँ यहीँसम्म मात्रै साधनहरू आउँदो रहेछ होइन। अहिले चाहिँ साधनहरू माथिसम्म नै जाँदो रहेछ, तर बाटो चाहिँ अलिकति सुरक्षित भएर सुरक्षा अपनाएर जानुपर्ने बाटोहरू मैले चाहिँ पाएँ होइन। तपाईँहरू आउँदाखेरि पनि सुरक्षित तवरले चाहिँ जानुहोला। बाटो अलिकति उकालो पनि छ, टर्निङहरू पनि त्यस्तै रहेकोले अलिक सुरक्षित भएर यात्रा गर्नुहुन अनुरोध गर्छु। र भनिन्छ लेटाङ नाम धिमाल शब्दबाट आएको हो, लेटाबाट आएको मानिन्छ, जसको अर्थ पहाडबाट तल झरेको समतल भूमि हो भन्ने बुझाउँछ। ऐतिहासिक रूपमा लेटाङ क्षेत्र प्राचीन प्रागैतिहासिक राज्यको भाग थियो र पछि अलग भएपछि मत्स्य देशमा पर्यो भन्ने बुझिएको छ। आज चाहिँ म लेटाङको राजारानीतर्फ जाँदैछु। बाटोमा छु, लगभग लगभग पुग्न लागिसकेको अवस्था छ। एकछिन एकदम धुलो अत्याधिक भएर यसो टकटकाउनुको लागि भनेर चाहिँ रोकेको। एकदमै उकालो पनि रहेछ, थोरै बाटो छ तर धेरै छैन, उकालो रहेछ। अब लगभग लगभग हामी मन्दिर पुग्न पुग्न लागिसकेको अवस्था छ। एकजना त्यहाँ दाइ आउँदै हुनुहुन्छ, सोध्नु पर्यो, एकछिनमै पुगिन्छ होला। लगभग लगभग हामी आइपुग्नै लागिसकेको रहेछौँ र यहाँबाट चाहिँ 2-3 मिनटमा पुग्न सकिन्छ भन्ने कुरा गर्नुभयो दाजुले। त्यसपछि हामी अगाडि बढ्यौँ। लगभग लगभग नभन्दै हामी चाहिँ राजारानी मन्दिर एरिया अथवा जात्रा चाहिँ भनेर लागेको ठाउँमा चाहिँ आइपुगिसकेको अवस्था छ। र हामी अलिकति बिहान 8-9 बजेको टाइममा आइपुगेको कारणले गर्दा पूजा गर्न आउने मान्छेहरूको आउन्जाउ चाप चाहिँ बढ्दै थियो, सुरुवात हुँदै थियो होइन। अत्याधिक बढी जात्राको भिडभाड चाहिँ दिउँसो 2-3 बजेपछि हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट मैले जानकारी पाएँ। हामी चाहिँ अहिले पार्किङतर्फ जाँदैछौँ। यहाँ चाहिँ राजारानी सामुदायिक वनले चाहिँ पार्किङको लागि व्यवस्था गर्नुभएको रहेछ होइन। पार्किङ चार्ज चाहिँ त्यति महँगो होइन, 20 रुपियाँ रहेछ। हिजो हामी सोनवर्षीमा जाँदाखेरि चाहिँ 100 रुपियाँ, 150 यसरी लिएको थियो, तर यहाँ राम्रो सुविधा लाग्यो। र हामी यहाँबाट हिँडेर चाहिँ सिधै चाहिँ यताबाट गयो भने छिटै पुगिन्थ्यो, तर हामी यतापट्टिबाट चाहिँ यो सुन्दर वनको बाटोहरू चाहिँ निहाल्दै यसै यही बाटोहरूलाई पछ्याउँदै चाहिँ हामी पहिला राजा चाहिँ धिमाल जातिको पूजा हुने ठाउँमा पुग्नेछौँ र त्यसपछि राजा रानी मन्दिरतर्फ तालतर्फ जानेछौँ भन्ने सोचले चाहिँ हामी अगाडि बढ्दैछौँ। र बाटो होइन, त्यहाँको माहौल अति नै उत्कृष्ट, अति नै सुन्दर रहेको छ। अब यो मोरङ जिल्लाको लेटाङ नगरपालिकामा अवस्थित एकदमै प्रसिद्ध क्षेत्रीय पर्यटक केन्द्र रहेको छ र लगभग लगभग राजधानी प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट 49 किलोमिटरको दूरीमा रहेको र काने पोखरीबाट आउँदा चाहिँ सिधा पर्ने र सिमसार समुद्र सतहबाट 500 मिटरको उचाइमा अवस्थित रहेको र चिसाङ नदीले घेरिएको र नेपाली सालका रुखहरू तपाईँले अहिले अगाडि यहाँ देख्न सक्नुहुन्छ होइन। सुनाखरीको लागि चाहिँ प्रख्यात नै छ चाहिँ यो रहेको र लगभग लगभग अहिले हामी चाहिँ धिमाल जातिहरूको पूजा हुने स्थलमा आइपुगिसकेको अवस्था छ। पूजाहरू हुने काम होइन, बलिहरू दिने काम भइ नै रहेको छ होइन। र हामी यहाँबाट एकैछिन यहाँ हेरेर अनि त्यसपछि हामी राजा रानीतर्फ लाग्नेछौँ। पूजा त बिहानैदेखि सुरु भइसक्यो र आउने जाने क्रम रहि नै रहेको देख्न सकिन्छ होइन। र अब हामी चाहिँ अब तालतर्फ अगाडि बढिरहेका छौँ। अब हामी यहाँबाट चाहिँ राजा रानी जाँदैछौँ। साइड साइडमा बस्ने ठाउँहरूदेखि लिएर बाटोहरू चाहिँ भर्खर भर्खर निर्माण भएको रहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ, अति नै सुन्दर देखिएको छ। यहाँको वातावरण चाहिँ एकदमै शान्त रहेको छ होइन। राजा नारायणी सिमसार चाहिँ जैविक विविधताले चाहिँ भरिपूर्ण भएको क्षेत्र मानिन्छ होइन। ऐतिहासिक रूपमा चाहिँ एकदमै महत्त्व बोकेको छ र यहाँ लगभग लगभग 45 प्रकारका सुनाखरीहरू पाइन्छ, जुन निकै नै दुर्लभ छ र यो संसारकै दुर्लभ उसमा पर्ने गर्छ होइन। र यहाँ चाहिँ प्रायः जसो वनधान, वन सुन्तला होइन, सिम कुखुराहरू, विभिन्न चराचुरुङ्गीहरूको वासस्थान, पानी हाँसहरूदेखि लिएर धेरै चिजहरू पाइन्छ र चराचुरुङ्गीहरूको लागि चाहिँ उत्कृष्ट वासस्थान रहेको छ। मैले अघि नै भनिहालेँ, धिमाल जातिको चाहिँ यो उद्गम स्थलको रूपमा लिइन्छ र पहिला राजा रानीहरू हात्ती चढेर चाहिँ यही तालको किनारमा स्नान गर्नुहुन्थ्यो होइन। आदिवासी चाहिँ धिमाल समुदायको लागि चाहिँ जुन महत्त्वपूर्ण मन्दिरहरू नि यहाँ रहेको छ र नेपाली वर्षको दोस्रो दिन, नयाँ वर्षको दोस्रो दिन वैशाख 2 गते चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्छ। मोरङ, सुनसरी, झापाबाट चाहिँ भक्तजनहरू आउनुहुन्छ होइन र मानिसको भिडभाडहरू नै लाग्ने गर्छ। विभिन्न चाहिँ नगरपालिकादेखि लिएर नेपाल सरकारको सहयोग, बाह्य सहयोगहरूबाट पनि अहिले चाहिँ टावरहरू बनेको रहेछ होइन। बाटोहरू उत्कृष्ट बनाइएको छ, साइडमा रेलिङहरू तयार गरिएको रहेछ। म चाहिँ माथि गएर र तालको चाहिँ भ्यू लिने कोसिस गर्दैछु। अगाडि तपाईँले रानी ताल देख्न सक्नुहुन्छ, अन्डाकार उसमा रहेको, र यतापट्टि राजकुमारी ताल चाहिँ अलिकति जीर्ण अवस्थामा रहेको चाहिँ पाइयो। अब तपाईँ यो 360 भ्यू जस्तो देख्न सक्नुहुन्छ। र आगन्तुक पर्यटकहरूलाई चाहिँ आउँदाखेरि चाहिँ केही कुराको जानकारी चाहिँ मैले यहाँनिर पाउन सकिनँ। यो ताल रानी ताल हो कि राजा ताल हो कि राजकुमारी ताल कुन हो, कुनै होर्डिङ बोर्डहरू अथवा केही सूचना दिने खालको यहाँको बारेमा चाहिँ भनिदिने, सौन्दर्यको बारेमा जानकारी दिइदिने खालको कुनै पनि चिजहरू चाहिँ मैले देखिनँ।
र अब यो तालहरू पनि सरसफाइमा चाहिँ नेपाली सेनाहरूले सहयोग गरिरहेको भन्ने बुझिएको छ होइन। र अहिले यो तपाईँले रानी तालहरू चाहिँ सरसफाइ अझै नभएको होइन, कतिपय ठाउँमा त अब एकदमै जीर्ण अवस्थामा रहेको देखिन्छ। यसलाई चाहिँ अलिकति ठुलै रूपमा एउटा चाहिँ सोच बनाएर चाहिँ गरियो भने चाहिँ मलाई लाग्छ नेपालको धेरै उत्कृष्ट गन्तव्य पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यो उदयमान हुनेछ। म चाहिँ अब मन्दिरतर्फ नै लाग्दैछु। तपाईँले यता देब्रेपट्टि साइडमा उकालो उक्लिने जस्तो देखिरहनु भएको, त्यो चाहिँ माथिबाट आउने हो। जात्रा लागेको ठाउँबाट चाहिँ सिधै लगभग 1-2 मिनटमै आइपुग्न सकिन्छ। म चाहिँ यता धिमाल जातिको मन्दिरतर्फ पुगेर चाहिँ फर्केर यताबाट आएको कारणले गर्दा चाहिँ यताबाट घुमेर आएँ। अहिले फर्किँदा चाहिँ हामी यही बाटोभरि फर्किनेछौँ। अब हामी राधारानीतर्फ लाग्दैछौँ। र अब अहिले यो पुल क्रस गर्ने बित्तिकै तपाईँले देब्रेपट्टि जानुभयो भने चाहिँ पिकनिक स्पट पाउनुहुन्छ भने सिधा जानुभयो भने चाहिँ राजारानी मन्दिरमा पुग्नु भने चाहिँ यतापट्टि रहेको चाहिँ यो चाहिँ पिकनिक स्पट जाने बाटो जस्तो रहेछ। उतापट्टिबाट पनि जान मिल्छ, तर यताबाट पनि यो साइडमा चाहिँ पिकनिक स्पट रहेको रहेछ। तपाईँले अगाडि देख्नुहुन्छ पारिपट्टि चाहिँ पिकनिक खानाको भनेरलाई भनेर छुट्टै ठाउँ छुट्याइएको छ। पारिपट्टि भनेदेखि अब यो ताल कुन हो म त्यति राम्रोसँग जान्दिनँ। यो तपाईँले अगाडि यो देखिरहेको ताल चाहिँ राजा ताल भन्ने देखेको छ। यहाँ डुङ्गाहरू चाहिँ चढ्न पाइने रहेछ होइन। मैले अहिलेसम्मको त्यो सो अनुसार चाहिँ मलाई यो चाहिँ राजा ताल नै रहेको र अहिले अगाडि हामीले देखेको चाहिँ रानी ताल रहेको। र म अब यहाँबाट फर्केर चाहिँ मन्दिरतर्फ नै जाँदैछु, जुन चाहिँ राजा रानी मन्दिरमा जाँदैछु। र ऐतिहासिक रूपमा धेरै चर्चामा रहेको एकदमै पुरानो मन्दिर पनि रहेको छ। र हामी मन्दिरतर्फ जाँदैछौँ। अब घरबाट पूजा गर्ने सामग्रीहरू लिएर नआउनु भएको रहेछ भने यहाँनिर चाहिँ तपाईँले किनेर पनि सहयोग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। र तपाईँले घरैबाट लिएर आउँदा त झनै राम्रो भइ नै हाल्यो होइन। र हामी सिधै मन्दिर जानेछौँ, त्यहाँ दर्शन गर्नेछौँ र त्यहाँबाट फर्केर अनि डुङ्गा चढेर अनि रानी ताललाई फेरि चाहिँ दृश्यावलोकन गर्नेछौँ। यहाँ आएर चाहिँ भक्तजनहरूले मागेको भाकल गरेको कुराहरू चाहिँ सिद्धि हुन्छ, छिटै पुरा हुन्छ भन्ने एकदम जनविश्वास रहेकोले चाहिँ भक्तजनहरूको एकदमै धेरै भिडभाड रहने गर्छ।
कतिजना आउनु भएको थियो?
म चाहिँ अब डुङ्गा चढ्न भनेर राजातालपट्टि जाँदैछु र डुङ्गा पनि धेरै छैन, त्यही 3-4वटा रहेछ र चढ्न चलाउन पनि आफैले चलाएर चाहिँ आरामले घुम्न सकिने र पैसा पनि धेरै महँगो होइन, एकदमै सस्तो रहेछ। एकदमै छुट्टै आनन्द फिल हुँदो रहेछ। र राजाताल चाहिँ अब डुङ्गाहरू चलाउने भएको कारणले गर्दा अलिकति सफा पनि गरिएको रहेछ र उतापट्टि चाहिँ रानीताल चाहिँ अलिकति हेर्दा पनि अलिकति एउटा छुट्टै सफाहरू नभएको कारणले गर्दा होइन, पानीको लेभलहरू पनि सुकेको जस्तो देखिने, एउटा छुट्टै हेर्दा पनि नरमाइलो लाग्ने खालको बनेको रहेछ। भविष्यमा मलाई लाग्छ छिट्टै उत्कृष्ट गन्तव्य बन्ने नै छ, सायद कोसिसहरू जारी होला र अझै बढी कोसिस गर्दै अझै राम्रो हुने थियो। अब सुनाखरी चाहिँ हामीले त्यति धेरै अगाडि देखिरहेको अवस्था छैन, फुलिरहेको चाहिँ होइन, फुलिसकेको हो या अब फुल्न अझै बाँकी नै हो। झन् त चैत वैशाखमै फुल्ने हो यो सुनाखरीहरू होइन। तैपनि सुनाखरी फुलहरू चाहिँ फुल्दा चाहिँ टिप्न चाहिँ पाइँदैन, एकदमै कडा गरिएको छ। प्रायः जसो यो अब अलिकति लोप हुन लागेको अवस्थामै छ होइन। र मैले अघि नै भनिहालेँ, यहाँ चाहिँ 45 थरीका सुनाखरीहरू पाइन्छन्, जो चाहिँ विश्वकै दुर्लभ मानिन्छ। यो ठाउँ चाहिँ दरबारबाट बाइसे नामक राजाले आफ्नो राज्य यहाँबाट सञ्चालन गर्थे होइन। राजा रानी हात्तीमा चढेर तालको किनारमा स्नान गर्न आउँथे र धिमाल जातिहरूको चाहिँ यही ठाउँबाट उत्पत्ति भएको मानिन्छ। त्यसै कारणले अघि नै मैले भने नेपालको वर्षको दोस्रो दिन वैशाख 2 गते चाहिँ यहाँ विशेष मेला लाग्ने गर्छ। किंवदन्ती अनुसार राजा बाइसे एकपटक मोरङका राजा विराटसँग लड्न गएका थिए। त्यही समयमा परेवालाई रानी र उनका देशवासीहरूको सञ्चारको माध्यमहरूको रूपमा लिइन्थ्यो। यदि राजा लडाइँमा मारिए भने परेवालाई दरबारको यात्रामा उड्न छोडिन्थ्यो। रोचकको कुरा के छ भने लापरवाहीको कारण परेवा उडेर गयो। राजा जीवित थिए तर परेवा दरबारमा पुगेर राजा मारिएको सङ्केत दियो। राजा वैश्यले राजा विराटसँगको लडाइँ जिते। उनी आफ्नो दरबारमा द्रुत गतिमा फर्के। दुर्भाग्यवश उनकी रानी पहिले नै सतीको रूपमा चितामा थिइन्।
यो विनाशकारी घटनाले राजालाई दुःख दियो। त्यसपछि उनले आफ्नै रानीलाई आफ्नो समर्पण र प्रेम अर्पण गर्न आफूलाई जलिरहेको चितामा राखे। दुवैको मृत्यु भयो हैन। एउटा किंवदन्ती हो र यो किंवदन्ती बाहेक राजारानी क्षेत्रमा जीवन्त मगर संस्कृति छ। हुर्रा चाहिँ मगर नाचहरू हुने गर्छ र सुन्दर तालहरू, सुन्दर मन्दिरहरू, जीवन्त मगर संस्कृतिहरू, मनमोहक गाउँहरू छ हैन। यहाँको सुन्दरता मैले यहाँनिर एउटा सुनाखरी देखेँ, सेतो खालको फुलिरहेको एउटा छुट्टै चाहिँ संस्कृति छ हैन। अब 45 तारिक त सुनाखरी नै फुल्ने गर्छन्, जो अद्भुत छ हैन, चाहिँ दुर्लभ छ। र चराचुरुङ्गीहरूको लागि त अब एउटा ठुलो वासस्थान हैन, एउटा छुट्टै चाहिँ नै रहेको छ। यो क्षेत्र अब राजा ताल, रानी ताल, राजकुमारी ताल गरेर तीनवटा चाहिँ तालहरूको सङ्गम स्थल पनि रहेको छ। र राजारानी यो क्षेत्र चाहिँ 20 हेक्टरमा फैलिएको छ भन्ने बुझिएको छ हैन। अब राजारानीलाई चाहिँ अब प्रदेशले चाहिँ सुनाखरीको चाहिँ राजधानीको रूपमा ब्रान्डिङ गर्नुपर्ने चाहिँ अब एउटा देखिएको छ हैन। एउटा एकदम पर्यटनको एकदमै ठुलो सम्भावना बोकेको ठाउँ रहेको छ हैन। ऐतिहासिक महत्त्वको साथै सुन्दरताको एउटा चाहिँ परी जस्तै देखिने मलाई चाहिँ एकदमै आकर्षक लाग्यो र आगामी दिनमा फेरि पनि छिटै आउने नै छु यो ठाउँ फेरि पनि घुम्नलाई। एकदमै सुन्दर, शान्त, एकदमै शान्त वातावरण रहेको र अब उपयुक्त रूपमा लेटाङ सायद नगरपालिकाले पनि पर्यटन चाहिँ प्रचार प्रसारमा चाहिँ अझै बढी जोड दिएदेखि अझै राम्रो हुने थियो भन्ने बुझिन्छ हैन। र अब बाटोहरूको चाहिँ सुविधाहरू अलिकति बनाइदिने र अब राजारानीमा चाहिँ दरबार इन नामक एउटा पर्यटकीय एउटा होटल मात्रै अलिकति रहेको छ। अब विभिन्न होटलहरू व्यवस्थापन गरेर अझै बढी चाहिँ यहाँ मान्छे आएर एक रात बसेर हैन यहाँको बारेमा चाहिँ गरेर होमस्टेहरू सञ्चालन गरेर अलि राम्रो गरिदिए अझै राम्रो हुने थियो भन्ने सोच हो हैन। र यो प्रकृति, संस्कृति, जलीय साहसिक कार्य र जैविक विविधताको प्रेमीहरूको लागि चाहिँ एकदम उद्गम स्थलकै उत्तम ठाउँ बनेको छ हैन। र सबै गुण छ यहाँनिर। अब त्यसको बावजुद पनि दुर्गुणहरू पनि देखिएको छ हैन। स्थानीय पूर्वाधार पहुँचेको र वातावरण मैत्री भने हुन सकेको मैले नसकेको जस्तो लाग्यो हैन। र यहाँनिर चाहिँ यो चाहिँ ताल के अरे जङ्गलको छेउछाउमा चाहिँ क्याम्पिङ गरेर चाहिँ ठुल्ठुलो स्वरमा सङ्गीत बजाउने हैन, तालहरूको छेउमा चाहिँ क्याम्पिङ गरेर यसरी गर्नाले चाहिँ चराचुरुङ्गी जनावरहरूलाई चाहिँ बाधा पुर्याउने हैन। अब तपाईँले देख्न सक्नुहुन्छ तालको चाहिँ सरसफाइ त्यति गरिएको छैन हैन। यो सरसफाइ गर्ने हैन र यो एउटा क्षेत्रमा चाहिँ त्यस्ता क्रियाकलापहरू गर्न नदिने, जसले अलिकति एउटा यो माहौल एकदमै शान्त हैन, एकदमै सुन्दर रहोस् भन्ने सोच हो हैन। उहाँहरूले हुन त गरि नै रहनु भएको होला। अब हिजोको दिनमा यतिको पनि थिएन, अहिले यतिको भइराखेको छ। अझै भोलिको दिनमा अझै राम्रो होस् हैन। र अलिकति होटलहरूदेखि लिएर होमस्टेहरू अलिकति राम्रोहरू सञ्चालन भएदेखि अझै राम्रो हुने थियो हैन। यहाँको जनस्तरमा पनि अलिकति राम्रो प्रभाव पर्ने थियो कि भन्ने बुझाइ हो। सुनाखरीको महत्त्वबारे यी आउने आगन्तुकदेखि लिएर सबैलाई अलिकति राम्रोसँग जानकारी गराउने हैन, अलिकति व्यवस्थित गराउने, मान्छेहरूलाई जथाभावी अब प्रवेश चाहिँ गर्न दिएर चाहिँ गर्नु हुँदैन हैन। सुनाखरी टिप्न त एकदमै धेरै कडाइ गरिएको छ भन्ने पनि सुनेकै हो हैन। तर पनि धेरै चिज राम्रो भएको छ, आगामी दिनमा अझै राम्रो हुनेछ भन्ने सोचमा रहेको छु। अब हामी चाहिँ माथि गएर खाजा खाएर हैन जात्राको स्थिति कस्तो छ त्यसो मनन गर्दै फर्कनेछौँ। र अब हामी अहिले माथि तपाईँलाई राजारानी दरबार इन नामक चाहिँ एउटा होटलमा पनि देखाउनेछौँ।
राजारानी प्रवेश शुल्क भनेर चाहिँ 10 रुपियाँ पैसा लाग्दो रहेछ, तर हामी अपोजिट बाटो गयौँ होइन, फर्केर आउँदा मात्रै यो बाटो आइयो। र अति नै सुन्दर शान्त वातावरण, शान्त प्रियहरूको लागि अति नै उत्कृष्ट गन्तव्य रहेको छ। तपाईँहरू पनि देश विदेश जहाँ रहनुभएको छ होइन, यदि पश्चिमको व्यक्तिहरू हुनुहुन्छ भने पूर्व आउँदै गर्दाखेरि एकपल्ट अवश्य पनि भिजिट गर्नुहोला। र पूर्वमा रहने कयौँ पनि व्यक्तिहरूले पनि आजसम्म राजारानीको भ्रमण गर्नुभएको छैन भने आउनुहोस् होइन। एउटा यति सुन्दर ठाउँको चाहिँ एउटा चाहिँ स्वर्णिम आनन्द चाहिँ एउटा अवसर लिन चाहिँ नगुमाउनुहोस्। अहिले मैले तपाईँलाई भनिहालेँ राजारानी दरबार इन भन्ने यहाँ एउटा यो एउटा मात्रै होटल रहेछ होइन, अरू होटलहरू यति धेरै नै छैन। अब भोलिको दिनमा अवश्य पनि अब बन्नेछ, अब के हुनेछ होइन। होमस्टेहरूलाई पनि अलिकति बढी अलिकति ग्राह्यता दिएर सबै चिज गरेर अझै धेरै राम्रो होस् भन्ने सोच शुभकामना रहेको छ। र हामी यहाँबाट निक्लिएर जात्रा लागिरहेको स्थान भनेर त्यहाँतर्फ जाँदैछौँ। र अब अहिले बिहानको समय भएकोले बल्ल जात्राको लागि आउने क्रमहरू चाहिँ रहि नै रहेको छ होइन। र दिउँसो 2-3 बजे चाहिँ अत्याधिक धेरै चाहिँ भिडभाड रहने गर्छ भन्ने सुनिएको छ। तर हामीले यहाँ अगाडि चाहिँ लोकल स्टाइलको घरहरूमा चाहिँ होटलहरू चाहिँ धेरै पायौँ होइन। तपाईँको साइडहरूमा चाहिँ जस्तो अब दोकानको रूपमा चाहिँ नगरेर सुरु भने घरायसी रूपमा चाहिँ लोकल चाहिँ अब तङ्गुवाहरू राखेर होइन, अरू राखेर चाहिँ होटलहरू पनि सञ्चालन रहेको पायौँ। चाउमिन मोमोहरू यस्तै चिउरा खाजाहरूदेखि लिएर धेरै चिजहरू चाहिँ यहाँ नजिक वरिपरि चाहिँ पाइँदो रहेछ। मैले अघि नै भनिहालेँ जात्रा चाहिँ भर्खर भर्खर अब मान्छे आउने क्रम, जात्राकै लागि सामानहरू लिएर आउने मान्छे पनि आउने क्रम भर्खर भर्खर रहेकोले बिस्तारै बिस्तारै सुरु हुने क्रम छ। र देश विदेश जहाँबाट पनि रहेर हेरिरहनु भएको छ, पूर्व आउँदै हुनुहुन्छ कुनै बेला भने आएर भिजिट गर्नुहोला, अति नै सुन्दर ठाउँ रहेको छ। र यति भन्दै आजको भिडियो म यही अन्त्य गर्न चाहन्छु। च्यानल नयाँ नयाँ भएकोले तपाईँहरूको सहयोगको खाँचो अवश्य नै धेरै छ। सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन एकदमै अनुरोध गर्दै आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।